नमस्ते सम्पूर्णमा। अहिले नेपालको अवस्था एकदमै दयनीय अवस्थामा छ। जे हुनु थियो त्यो भयो, जे नहुनु थियो त्यो भयो। त्यसैले अब चाहिँ नयाँ नेपाल निर्माणको लागि चाहिँ एउटा ढोका ओपन भएको छ, खुला भएको छ। हामी परदेशमा बस्ने नेपालीहरू चाहिँ अबदेखि सदाको लागि परदेश बस्ने वातावरण सिर्जना नहोस्। हामीले साना साना नानी बाबुहरूलाई आफन्त इष्टमित्र घर परिवार छोडेर विदेशमा बस्ने अवस्थाको अन्त्य होस्। त्यसरी चाहिँ नयाँ नेपाल निर्माण गर्नुपर्छ। अब जुन चाहिँ अहिलेसम्मको भएका तोडफोडहरूलाई चाहिँ यथावत बन्द गरेर अब नयाँ नेपाल निर्माणमा अगाडि बढ्नुहोस्। देश तपाईँहरूको हातमा छ। अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, सुझबुझको साथ नेतृत्व गर्नुपर्छ। देशमा सिस्टम बसाल्नु छ। देशलाई एउटा पुनर्संरचना दिएर देशलाई एउटा संस्कारी देशको रूपमा निर्माण गर्नु छ। जापानमा छु म, जापान जस्तै देश बनोस् हाम्रो नेपाल। हामी सदा नेपालीहरू विदेशमा बस्ने वातावरणको अन्त्य होस्। सम्पूर्ण जेनजीमा शुभ।